नमस्कार, केटिएम खबर.कमको शैक्षिक विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ काँडाघारी सनसिटी चोकमा रहेको भिमेश्वर एकाडेमीका फाउण्डर प्रिन्सिपल, यसैगरी राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याप्सन कागेश्वरी मनोहरा नगरपालिकाका अध्यक्ष अमृत खड्का सर हुनुहुन्छ। र विशेष गरी मङ्सिर 27 गते भिमेश्वर एकाडेमीको आयोजनामा काठमाडौँ जिल्ला स्तरीय छात्र एवं छात्रा भिमेश्वर कप कबड्डी कम्पिटिसन हुँदैछ। यही मङ्सिर 27 गते हुने उक्त कार्यक्रममा केन्द्रित रहेर पनि आजको हाम्रो शैक्षिक विशेष संवादलाई अझ बढी जोड्ने प्रयास रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। अब सर, यहाँ स्वागत छ।
धन्यवाद।
आराम सर?
ठिकै छ हजुर।
पूर्व उद्घोष गरेको कुरा, अब भिमेश्वर कप कबड्डी कम्पिटिसन गर्दै हुनुहुन्छ, तयारी कस्तो हुँदैछ सर?
अब यसको तयारी करिब करिब अन्तिम चरणमा छ। यो चाहिँ अहिले राष्ट्रिय रूपमा विभिन्न खालका अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने क्रममा हरेक विद्यालयले एउटा न एउटा आफ्नो खालको आइडेन्टिटी दिनको निम्ति र विद्यार्थीहरूको अतिरिक्त क्षमतालाई अभिवृद्धि गर्ने उद्देश्यले भिमेश्वर एकाडेमीले पनि यसपटकदेखि यो पहिलो संस्करणको रूपमा काठमाडौँ जिल्लाव्यापी छात्र तथा छात्रा कबड्डी प्रतियोगिताको आयोजना गरेको छ। यसले चाहिँ विशेष गरेर बच्चाहरूमा रहेको एउटा राष्ट्रिय गेमप्रतिको भावनालाई अगाडि बढाउने र उनीहरूको शारीरिक एवं मानसिक क्षमतालाई पनि वृद्धि गर्नको निम्ति यसले विशेष जोड दिनेछ। र यसमा चाहिँ हाम्रो आयोजनामा अर्थात् भिमेश्वर एकाडेमीको आयोजनामा भइरहेको खेल भएको कारणले पनि यो मैत्रीपूर्ण खेल हो, जसले गर्दा भावनात्मक सम्बन्ध विस्तार गर्नको निम्ति विशेष जोड दिनेछ।
अब यो सोच चाहिँ कसरी आयो सर?
अब यो अहिले शिक्षालयमा के देखिन्छ भने नितान्त किताबी ज्ञान मात्रै भन्दा पनि विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षा सँगसँगै खेलका कुराहरूले पनि अबलाई समाजमा जोड्नुपर्छ। उनीहरूको मस्तिष्कको विकासको सँगसँगै शारीरिक विकासको निम्ति पनि यसले टेवा पुर्याउँछ। यसका निम्ति विद्यालयको आफ्नो आइडेन्टिटी रहने खेलहरू अहिले बास्केटबल, क्रिकेट, फुटबल, फुटसल जुन रूपमा एउटा क्रेजको गेमहरू बढिरहेको छ, तर यसले अन्य छायामा परेको गेमहरूलाई अगाडि बढाउन सकिरहेको अवस्था छैन। त्यसका निम्ति चाहिँ भिमेश्वरले चाहिँ आफ्नो पूर्व खेलाडीहरू पनि यो भिमेश्वर एकाडेमीबाट जसले प्रवेशिका परीक्षा उत्तीर्ण गरे, उनीहरू चाहिँ अहिले कबड्डीको राष्ट्रिय खेलाडीहरू पनि छन्। उनीहरू राष्ट्रिय रूपमा कोच गर्न सक्ने हैसियत बनाइसकेका छन्। त्यस कारण भिमेश्वरको एउटा पहिचान पनि हो कबड्डी। यसका निम्ति पनि यो पहिचानलाई निरन्तर दिनको निम्ति वर्षैपछि अब एउटा संस्करण सुरु गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ त्यसका निम्ति पनि यो कबड्डीको आयोजना गरिएको हो।
अब 27 गते प्रतियोगिता गर्दै हुनुहुन्छ सर, अब कसरी समेट्दै हुनुहुन्छ? विशेष गरी काठमाडौँ जिल्ला स्तरीय गर्दै हुनुहुन्छ प्रतियोगिता।
हजुर, अब यो चाहिँ हामीले सबै सदस्य विद्यालयहरू, विशेष गरी म आफू नेसनल प्याप्सनको सदस्य भएको नाताले नेसनल प्याप्सनको सदस्य मित्रहरू सबैलाई मैले प्रचार गरिसकेको छु र प्याप्सन एन प्याप्सन अन्य सङ्घ सङ्गठनमा चलेका आबद्ध भएका विद्यालयलाई पनि मैले यसमा समाहित गर्ने कोसिस गरेको छु। किनकि यो कुनै एउटा मेरो नितान्त साङ्गठनिक आयोजना मात्रै नभइकन विद्यालयको चाहिँ आयोजना भएको हुनाले यो सबैको निम्ति समान हैसियत र समान अस्तित्वमा रहने सङ्घ संस्था र साथीहरूले यसमा सहभागिता जनाउन सक्नुहुनेछ भन्ने ढङ्गले यो ओपन रूपमा मैले यसको प्रतियोगिताको आयोजना गरेको छु।
कसरी सहभागी हुँदैछन्?
अब उनीहरू चाहिँ यसका विभिन्न चरणहरू छ। यसको चरणको अन्तर्गत चाहिँ विद्यालय आफैले त्यहाँ सम्बन्धित कोचहरू मार्फत विद्यार्थी खेलाडीहरू छनौट गर्ने। यसमा चाहिँ प्रति टिम यो जुनियर कम्पिटिसन हो, विद्यालय तहको कक्षा 10 सम्मको भाइ बहिनीहरूले भाग लिन पाउँछन्। यसका निम्ति चाहिँ सम्बन्धित खेल शिक्षकले 10 जना खेलाडीहरू छान्नुहुनेछ। यसमा हामीले तौलको कुराहरू मापदण्ड बनाएका छौँ, हाइटको कुराहरू मापदण्ड बनाएका छौँ। त्यसले गर्दा त्यही पेरिफेरीमा रहेर उहाँले एउटा टिम तयार गर्नुहुन्छ। त्यो टिम दर्ताको काम हाम्रो आज फाइनल चरणमा रहेको छ। आज नै हामी त्यसको ट्राइसिट पनि तयार गर्दैछौँ।
लगभग कति टिमले सहभागी हुने के अपेक्षा गर्नुहुन्छ अब?
यसमा हामीले पत्राचार त निकै धेरै विद्यालयलाई गरेका थियौँ, तथापि यसमा के देखियो भने अहिले धेरै विद्यालयहरूमा कक्षा 10 को चाहिँ यो प्री क्वालिफाइङ इक्जाम चलिरहेको, कतिपय इसिएका गेमहरू आन्तरिक रूपमा विद्यालयले पनि सञ्चालन गरिरहेको हुनाले त्यत्रो ठुलो सङ्ख्यामा नभए पनि अहिले हाम्रो करिब छात्रातर्फ 16वटा र छात्रातर्फ चाहिँ 24वटा विद्यालयहरू यसमा सहभागी हुने हामीलाई जानकारी आएको छ।
अब समग्रता सरस्वती हेर्दाखेरि सर लगभग कबड्डीमा नजिक हुनुहुन्छ, नजिकबाट यहाँले बुझ्दै हुनुहुन्छ, अब प्रतियोगिता पनि गर्दै हुनुहुन्छ।
हजुर,
अब विद्यार्थीहरूमा चाहिँ के पाउनुहुन्छ कबड्डीको मोह चाहिँ यहाँले?
विद्यार्थीहरूमा अहिले 2-4 वर्ष यता हेर्दाखेरि अब हाम्रो आफ्नो विद्यालयको मात्रै कुरा गरिरहँदाखेरि चाहिँ खेलाडीहरू भाइ बहिनीहरूले हामीले जिल्ला स्तरीय खेलमा पनि सहभागी गरायौँ, क्षेत्रीय खेलमा पनि सहभागी गरायौँ।
यस्तै गरी राष्ट्रपति रनिङ सिलमा पनि सहभागी गरायौँ। यो सबै खेलहरूमा हाम्रो भाइ बहिनीहरू प्रथम द्वितीय हासिल गर्न सफल भएका छन्, स्थान गर्न सफल भए। यसले गर्दाखेरि उनीहरूलाई के लाग्यो भने खेल चाहिँ कुनै एउटा फुटबल मात्रै अथवा कुनै क्रिकेट मात्रै नभइकन कबड्डी पनि हाम्रो देशको एउटा परिचित गेम रहेछ। यसले पनि हामीले आफ्नो खेलबाट हामीलाई अगाडि बढाउन सक्छौँ र यसले पनि राष्ट्र र राष्ट्रियताको पहिचान बोक्न सक्छ भन्ने खालको फिलिङ्स मानसिक रूपमा उनीहरूले आफूलाई तयार गरिसकेका छन्। यसका लागि हामी कबड्डीबाट पनि अब हामी अतिरिक्त क्रियाकलापमा हाम्रो शारीरिक गेमहरूमा हामी अगाडि बढ्न सक्छौँ भन्ने मानसिक तयारी रूपमा उनीहरू बढेको हुनाले अहिले कबड्डीलाई पनि त्यत्तिकै महत्त्वको साथ हाम्रो भाइ बहिनीहरू सहभागिता जनाइरहेका छन्।
अब विद्यालय स्तरमा कबड्डी किन आवश्यक छ सर?
विद्यालय स्तरमा यो कबड्डी चाहिँ हामीले जानेर होस् या नजानेर होस्, हामीले पुरानो बाल्यकालमा खेल्ने पुरानो खेल हो यो, अनि यसलाई हामीले पहिला राष्ट्रिय खेलको रूपमा पनि सूचीकृत गर्ने तयारीमा पनि यो थियो। हामीले पहिला सानोमा अलिकति सास नफेरिकन होइन खेल्ने खेलको रूपमा, अलिक छोटो रनिङको रूपमा खेल्ने खेलको रूपमा यसलाई लिने गरेका थियौँ। अहिले चाहिँ यो फिजिकल्ली पनि एक खालको सहयोग गर्ने, मेन्टल्ली पनि यसले अलिकति उसलाई स्फूर्ति बढाउने र सानो पेरिफेरीमा पनि यसलाई खेलाउन सकिने, सानो एरियामा पनि खेलाउन सकिने र थोरै समयमा पनि उनीहरूले यसलाई प्र्याक्टिस गर्न सक्ने भएको कारणले पनि कबड्डीको एउटा चार्मिङ चाहिँ दिनानुदिन भइरहेको छ अहिले।
अब जो विजयी टिम अथवा विद्यार्थीहरूलाई कसरी पुरस्कृत गर्दै हुनुहुन्छ?
विजयी टिमहरूलाई चाहिँ हामीले फर्स्ट सेकेन्ड थर्ड कबड्डी खेलमा चाहिँ के हुन्छ भने प्रथम र द्वितीय मात्र नभइकन तृतीय टिमलाई पनि हामीले पुरस्कृत गर्छौँ। यसमा चाहिँ अहिले हामीले नगदको रूपमा भन्नुभन्दा नै ट्रफी, मेडल र प्रमाणपत्रको व्यवस्था गरेका छौँ। यसले पहिलो चरणमा उनीहरूलाई एउटा हौसला स्वरूप पनि तृतीय हुने टिमलाई पनि जो खेलाडीहरू, जो विद्यालयको टिमहरू सेमी फाइनलमा पुग्नुहुन्छ उहाँहरूलाई हामी पुरस्कृत गर्छौँ, उहाँहरूलाई हामी मेडल ट्रफीले अवार्ड गर्छौँ। भने यसका चरणबद्ध खेलहरूमा हामीले यो खेल खेलाउने चाहिँ लिगमा छ। कोही विद्यालय सहभागी भइसकेपछि हामीले नकआउट गेम खेलायौँ भने उहाँहरूलाई एउटा खेलबाट नै बाहिरी हाल्दाखेरि अलिकति मन खल्लो हुने र अर्को पटकको सहभागितामा यसले अलिकति कमजोर साबित गर्ने पनि स्थिति देखिन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ यसमा लिगमा होइन उहाँले एउटा गेम एउटा कुनै प्रतिस्पर्धीसँग हार्दाखेरि अर्को गेमसँग पुनः खेल्ने अवसर यसमा प्रदान गरिनेछ। त्यो खालको लिग चरणबाट हामी खेलाउँछौँ र यो खेलको समय अवधि अलिक छोटो पनि हुन्छ, 15-15 मिनटको हाफमा भनेको 30 मिनट मात्रै जम्मा यसको खेलको अवधि हुने भएको हुनाले टाढा टाढाबाट सहभागी भइसकेपछि उहाँलाई अलिकति समय र उहाँलाई अर्को अवसर प्रदान गर्नुपर्छ भन्ने उद्देश्यले पनि खेल लिग चरणमा हुन्छ। लिग चरणबाट माथि जाँदै गर्दाखेरि सेमीमा पुगेपछि उहाँहरू सबै यसका चाहिँ पुरस्कारको दावेदार हुनुहुन्छ र सहभागी सम्पूर्णलाई हामी सर्टिफिकेटबाट अवार्ड गर्ने पनि कार्यक्रम रहेको छ।
अब 27 गतेबाट प्रतियोगिता सुरु गर्दै हुनुहुन्छ, कहिलेसम्म चल्नेछ सर?
यो 27 देखि 29 गतेसम्म चल्छ। हामी पर्सिको दिन भनौँ मङ्सिर 27 गतेबाट बिहिबार यसको उद्घाटन गर्छौँ। हामीले औपचारिक कार्यक्रम मार्फत यसको ओपनिङ गरेर 3 दिन खेल अवधि चलिसकेपछि शनिबार 29 गते हामीले यसको समापन गर्छौँ। समापन समारोहमा सम्पूर्ण भाइ बहिनीहरू विजेताहरूलाई ट्रफी, मेडल र सर्टिफिकेट सँगसँगै सहभागी सम्पूर्ण भाइ बहिनीहरूलाई हामी सर्टिफिकेटबाट पनि यसको अवार्ड गर्ने कार्यक्रम सेड्युल रहेको छ।
अब एउटा विद्यालयले जिल्ला स्तरीय प्रतियोगिता गरिरहँदाखेरि, आयोजना गरिरहँदाखेरि यसभित्र सहज, गाह्रो, अप्ठ्यारो, अवसर, चुनौती के देख्नुहुन्छ सर यहाँ?
होइन, अब खेल आयोजना गर्नु पक्कै पनि यो चुनौतीपूर्ण नै छ, किनभने अहिले खेलको आयोजना गर्नु, पत्रचार गर्नु मात्रै, आयोजक बन्नु मात्रै सहज होइन। यसलाई समापन गर्नु, यसलाई व्यवस्थित गर्नु अर्को महत्त्वपूर्ण पाटो छ। यसलाई व्यवस्थापनमा दिनुपर्ने समय, व्यवस्थापनमा लाग्ने खर्चहरू, ट्रफी मेडलदेखि लिएर अन्य विधामा हुने खर्चहरू जस्तै रेफ्रीका कुराहरू छन्, यसका मैदान व्यवस्थापनका कुराहरू छन्। फेरि पनि हामीसँग कङ्क्रिट मैदान भएको कारणले गर्दा हामीले यसलाई म्याटको व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसमा खर्चिलो अलि बढी नै छ। करिब यो बास्केटबलको तुलनामा कबड्डीको खर्च उस्तै उस्तै हुन आउँदछ। तर पनि हामीले जुन रूपमा आयोजना गर्ने एउटा सोच बनायौँ, यसले चाहिँ आर्थिक पाटोलाई जोडेर नहेरिकन हामीले सामाजिक पाटोलाई जोडेर हेर्नुपर्ने हुन्छ। यसले गर्दा हाम्रो भाइ बहिनीहरूको सम्बन्ध, हाम्रो विद्यालयहरूको सम्बन्ध, सञ्चालकहरूको सम्बन्धलाई पनि अझ प्रगाढ बनाउने, जिल्लाव्यापी रूपमा यो खेलको एउटा चाहिँ उचाइलाई थप टेवा पुर्याउने, यसका निम्ति चाहिँ हामीले काठमाडौँ जिल्ला कबड्डी एसोसिएसनसँग पनि एसोसिएट गरेका छौँ। उहाँले केही प्राविधिक रूपले सहयोग पनि गर्नुहुन्छ हामीलाई। त्यसले गर्दाखेरि उहाँको खेलप्रतिको जुन टिम छ, जुन समिति छ, त्यसलाई पनि यो विद्यालय एउटा चाहिँ कोसे ढुङ्गो साबित हुन सक्छ। अर्थात् एउटा इँटाको रूपमा यो विद्यालयले आफ्नो आयोजनाले उहाँहरूको कार्यक्रमलाई थप हौसला, आगामी दिनमा थप प्रचार गर्नको निम्ति सहयोग पुर्याउने भएको हुनाले पनि आर्थिक व्यवस्थापनको सँगै हामीले यो चाहिँ सामाजिक सम्बन्ध सुदृढ गर्ने कार्य भएको हुनाले पनि हामीले त्यो कुरालाई त्यति बजेटको रूपमा यसलाई लिएका छैनौँ, दुवै देखेका छौँ।
अवसर, चुनौती दुवै देख्नुहुन्छ।
तथापि पनि यो अवसरको रूपमा मैले लिएको छु, किनकि हामी सबैसँग पुग्न सक्छौँ। कबड्डी खेललाई एउटा जिल्लाव्यापी हामीले यसलाई प्रचार गर्न सक्छौँ, राष्ट्रव्यापी अभियानको रूपमा हामी यसलाई अगाडि बढाउन सक्ने भएको हुनाले यो अवसरको रूपमा मैले बढी यसलाई लिएको छु।
अबको योजना के छ सर? स्कुलले के के कुराहरूलाई जोड दिँदैछ?
अबको योजना भनेर चाहिँ स्कुलले खेलसँगै विद्यालयको आफ्नो आन्तरिक पठन पाठनका कुराहरूलाई विशेष फोकस गर्नुपर्छ, किनभने पहिलो पक्ष भनेको चाहिँ फेरि पनि विद्यार्थीहरूले आफ्नो स्किल डेभलप गर्ने कुरा हो, सोसियलाइज हुने कुरा हो। अहिलेको मोडर्न एजमा आएर बच्चाहरूले आफ्नो सिकेको सिपलाई जति समाजमा व्यवस्थित ढङ्गले उतार्न सके त्यसको प्रतिफल त्यही रूपमा समाजले ग्रहण गर्न सक्छ। यसका निम्ति हामीले एकाडेमिक कामहरूलाई पनि त्यत्तिकै बढी अगाडि बढाइरहेका छौँ। त्यसै अन्तर्गत हामी यो वर्षबाट पनि विद्यालयले 11-12 सञ्चालनको तयारीमा छ र सञ्चालन गर्छ। त्यसको हाम्रो आन्तरिक तयारीहरू, डकुमेन्टेसनका कामहरू पुरा भइसकेका छन्। अन्य फिजिकल इन्फ्रास्ट्रक्चरको कामहरू पनि करिब करिब हामीले सकिसकेका छौँ। अब अन्य व्यवस्थापनका कुराहरू भनेको अझै पनि केही समय बाँकी भएको हुनाले त्यसलाई द्रुत गतिमा हामी यसको एकाडेमिक प्लानहरू पनि अगाडि बढाइरहेका छौँ।
भिमेश्वर एकेडेमी सङ्घीय राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल, जसलाई नेसनल प्याप्सन पनि भन्ने गरिन्छ, काठमाडौँ जिल्ला कार्य समितिको सहसचिव पनि हुनुहुन्छ र यसै गरी कागेश्वरी मनोहरा नगरपालिकाको अध्यक्ष जुन नेसनल प्याप्सनको तर्फबाट हुनुहुन्छ।
हजुर हजुर।
अब के देख्नुहुन्छ सर समग्र कागेश्वरी मनोहरा नगरपालिकामा रहेका विद्यालयहरूको अवस्था?
अब कागेश्वरी मनोहरा चाहिँ यतिखेर सङ्गठनको तर्फबाट मैले भनिरहँदाखेरि चाहिँ नेपाल अधिराज्यभरि नै राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेसनल प्याप्सनले आफ्नो सङ्गठन विस्तार गर्ने क्रममा सबैभन्दा पहिलो पटक स्थानीय तहमा फर्मेसन भएको नगर कमिटी हो। त्यसका निम्ति मैले अलिक बढी इनिसिएसन लिएँ। यसमा मलाई सहयोग गर्ने अन्य साथीहरू त्यत्तिकै जुझारु साथीहरू हुनुहुन्छ, केही साथीहरू जिल्ला कमिटीकै सदस्य हुनुहुन्छ, यो संस्थामा रहेका साथीहरू पनि। अब उहाँहरूको सहयोग र मैले अलिकति बढी सङ्गठनलाई माथि उठाउनुपर्छ भन्ने उद्देश्यले यो नगर कमिटीको पुरा फर्मेसन भइसकेको छ। यसले विभिन्न खालका अतिरिक्त एवं शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यो कुरा सबैलाई जानकारी नै छ। के देखिन्छ भने सङ्गठनलाई हामीले विस्तार गर्ने कुरा एज अ भाषणमा मात्र, एउटा पेपर वर्कमा मात्रै सम्भव छैन, किनभने सदस्य विद्यालयले यसको चाहिँ अनुभूति गर्न सक्नु पर्यो। सङ्गठन छ, हामीलाई समस्या पर्दाखेरि सङ्गठनले हाम्रो समस्याहरू हाम्रो मागलाई यसरी सम्बोधन गर्छ भन्ने खालको हैसियत र क्षमता हामीले वृद्धि गर्नुपर्छ। यो कुरा चाहिँ कागेश्वरीमा अहिले कम्प्लिट छ। हामीले कुनै पनि सदस्य विद्यालय पढेका कुनै पनि शैक्षिक समस्याहरू होस् या कुनै पनि सामाजिक मुद्दाहरू होस् या राजनीतिक मुद्दाहरूमा उहाँहरूलाई कतै पनि समस्या खर्केको आभास उहाँहरूले गर्नुभयो र हामीसँग त्यसको इन्फर्मेसन आइपुग्यो भने हामी तुरन्तै त्यसको समाधान गर्न चाहिँ हामी तयार छौँ र हामी लागेका पनि छौँ, हामी सफल पनि भएको छौँ। यो कुरामा चाहिँ म उहाँलाई कन्फिडेन्स साथ भन्न चाहन्छु।
अब अहिलेसम्म यहाँहरूले के के गर्नुभयो?
अब अहिले हामीले करिब एक वर्ष हुन लाग्यो कागेश्वरी नगर कमिटी बनेको। यसमा हामीले शैक्षिक कार्यक्रम अनुसार चाहिँ हामीले टिचरहरूको ओरिएन्टेसन कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। यसैगरी विद्यार्थीहरूको कक्षा 10बाट सी परीक्षामा उत्कृष्ट विद्यार्थीहरूलाई एवार्ड गर्ने, उहाँलाई हौसला प्रदान गर्ने कार्यक्रम होइन, सी फेलिसिटेसनको प्रोग्रामहरू हामीले सञ्चालन गऱ्यौँ। त्यसमा टिचरलाई पनि हामीले सम्मान गर्ने कार्यक्रमहरू पनि हामीले सञ्चालन गऱ्यौँ। त्यसै गरी अतिरिक्त क्रियाकलाप अन्तर्गत चाहिँ विभिन्न भाइ बहिनीहरूको खेलसँग जोडिएका कुराहरू, नृत्यका कुराहरू, नृत्यका विधालाई हामीले नृत्यलाई कम्पिटिसनको रूपमा हामीले सञ्चालन गऱ्यौँ। यसै गरी टिचरहरूलाई पनि खेलमा जोड्नुपर्छ, उहाँलाई पनि मनोरञ्जनमा जोड्यो भने उहाँलाई पनि एउटा रिफ्रेसमेन्ट हुन्छ भनेर अस्ति भर्खरै मात्रै पनि दसैँको कार्यक्रममा हामीले टिचर्स फुटबल कम्पिटिसनको आयोजना गऱ्यौँ। त्यसमा विभिन्न खालका नगद खसी उपहार लगायत कार्यक्रम पनि हामी सञ्चालन गऱ्यौँ। त्यसले उहाँलाई पनि एउटा मोटिभेसन दियोस् होइन, विद्यार्थीलाई मात्रै होइन, सञ्चालकलाई, त्यहाँ काम गर्ने कर्मचारी, शिक्षक सबैलाई यान प्यासन चाहिँ हाम्रो हो भन्ने खालको आभास र अनुभूति दिलाउनको निम्ति सङ्गठनले यस्ता खालका रचनात्मक कार्यक्रमहरू चाहिँ निरन्तर रूपमा यहाँ सञ्चालन गरिरहेको छ।
अब शिक्षाको प्रावधान एउटा स्थानीय तहमा दिइसके पश्चात स्थानीय तहको समन्वयकारी भूमिका चाहिँ यहाँहरूको के के रहन्छ सर?
अब
विशेष गरी अब नगर कमिटीकै कुराकानी गर्दा।
स्थानीय तहमा अहिले देश हामी सबैलाई थाहा छ, यतिखेर सङ्घीय स्वरूप अनुसार सङ्घ, प्रदेश र स्थानीय तहमा यो तिनवटा फेजमा सरकारले जुन खालको आफ्नो नीतिहरू डिस्ट्रिब्युट गरेको छ होइन, योजनाहरू वितरण गरेर सङ्घीय ढाँचा अनुसार अगाडि बढिरहेको छ। त्यसमा स्थानीय तह अहिले एकदम महत्त्वपूर्ण बढी हो। यसका धेरै कुराहरू कक्षा 12 सम्मका शिक्षाका जति पनि नीतिगत कुराहरू स्थानीय तहले नै अहिले पास गर्न पाउँछ, उसलाई अधिकार विनियोजन गरेको छ। यसका लागि चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाभित्र सङ्गठनको तर्फबाट म आफै पनि शिक्षा समितिमा भएको कारणले गर्दा हामीले यहाँ निजी मात्रै नभइकन हामी चाहिँ के पनि भन्न चाहन्छौँ भने यो देशमा शिक्षा सबैको निम्ति समान हुनुपर्छ। अहिले हामीलाई निजी विद्यालयलाई जुन अरूले हेर्ने दृष्टिकोण, यिनीहरूले व्यापार गरे, यिनीहरूले मनोमानी ढङ्गले विद्यालय चलाए, शुल्क लिए, अथवा यिनीहरूले अरूलाई वास्ता गर्दैन, आफ्नो स्वार्थको मात्रै काम गर्छन् भन्ने खालको आरोप जुन लागिरहेको छ, त्यो कुरालाई चिर्नको निम्ति कागेश्वरी मनोहरा नगरपालिकाभित्र हामीले संस्थागत र सामुदायिक विद्यालयलाई सकेसम्म सँगसँगै हातेमालो गरेर लानुपर्छ भन्ने योजनाका साथ चाहिँ हामीले शिक्षा नियमावली पनि भर्खरै तर्जुमा गरेका छौँ। अब यसको चाहिँ शिक्षा समितिका अध्यक्ष स्वयं नगरपालिकाका प्रमुख कृष्णहरि थापा आफै बस्नु भएको छ। उहाँले पनि यो नगरभित्रको लागि सामुदायिक विद्यालय र संस्थागत विद्यालयको नेगोसिएसन गरेर एउटा यसको दूरीहरू कम बनाउनु पर्छ, सबैलाई ओनरसिप फिल गराउने वातावरण बनाउनु पर्छ भन्ने ढङ्गले संस्थागत र सामुदायिक विद्यालयलाई सँगसँगै लाने योजनामा पनि लाग्नु भएको छ। यसमा हामीले पनि उहाँलाई सपोर्ट गरिरहेका छौँ। र हाम्रो पनि दृष्टिकोण के हो भने आज निजी विद्यालयको खाँचो त्यतिखेर महसुस भइरहेको छ जतिखेर सामुदायिक विद्यालय व्यवस्थापन गर्न सकिएन, अथवा जतिखेर सामुदायिक विद्यालयबाट अभिभावकले, समाजले जुन अपेक्षा गरेको थियो शिक्षाको गुणात्मक कुराहरू, त्यो कुराहरू परिपूर्ति हुन नसकेको कारणले गर्दा संस्थागत विद्यालयको जन्म भयो। तर संस्थागत विद्यालय अबको दिनमा के त्यस भए सकिन्छ त? त्यो पनि होइन। किनभने हामीले विदेशी कुनै पनि युरोपियन कन्ट्रीको पनि उदाहरण हेर्न सक्छौँ, त्यहाँ राम्रो रूपमा चलेका सामुदायिक विद्यालयहरू भइरहँदाखेरि पनि निजी विद्यालय अथवा संस्थागत विद्यालय त्यत्तिकै राम्रोसँगले चलिरहेका छन्। यसको अर्थ के हो भने हामीसँग कोअपरेटिभ कल्चर हुनुपर्छ। संस्थागत विद्यालयले पनि सामुदायिक विद्यालयलाई ओनरसिप फिल गराउन सक्ने र सामुदायिक विद्यालयले पनि संस्थागत विद्यालयलाई ओनरसिप फिल गराउने र यो हाम्रै भूगोलमा, हाम्रै समाजमा, हाम्रै छोराछोरी नानी बाबुहरू पढ्ने सङ्घ संस्था हुन् भन्ने ढङ्गले बुझ्दाखेरि पक्कै पनि शिक्षा सबैको निम्ति हो भन्ने खालको एउटा पाठ सिकाउन सकिन्छ। कागेश्वरी नगरभित्र चाहिँ त्यो कुरालाई हामी एकदमै योजनाबद्ध ढङ्गले सबैको निम्ति शिक्षा समान हुनुपर्छ भन्ने ढङ्गले अघि बढेका छौँ र सामुदायिक निजी भनेर यसरी हामीले यस्तो बायसको नीति चाहिँ यहाँ चाहिँ हुँदैन, यो पाइन्न।
त्यो पाउनुहुन्न यहाँ।
यो कुनै पनि सङ्गठनका साथीहरू त्यो पाउनुहुन्न। त्यसमा चाहिँ हामी नेसनल प्याप्सन तर्फबाट म यहाँलाई कमिटमेन्ट गर्न चाहन्छु, निजी विद्यालयको कारणले सामुदायिक विद्यालय यो हस्तक्षेप भयो, सामुदायिक विद्यालयले यो प्रभाव पर्यो, हामीले यो शिक्षाबाट वञ्चित हौँ भन्ने खालको वातावरण हामी यहाँ हुन दिँदैनौँ। त्यो कुरा हामी कटिबद्ध छौँ। त्यही ढङ्गले हामी योजनाका साथ लागेका छौँ भने राष्ट्रिय रूपमै हेर्दाखेरि पनि हाम्रो सङ्गठन जहाँ जहाँ विस्तार भएको छ, अहिले अधिराज्यभरि हाम्रो सङ्गठन विस्तार हुने काम तीव्र रूपमा अघि बढिरहेको छ। हामी एग्रेसिभली हाम्रो सङ्गठन विस्तारमा लागिरहेछौँ, किनभने हाम्रो महाधिवेशनहरू नजिक आउँदैछन्, जिल्ला अधिवेशनहरू नजिक आउँदैछन्। अहिले यहाँ मात्रै नभइकन अन्य हाम्रो उपत्यकाकै विभिन्न नगरपालिकाहरूमा तपाईँले आफैले पनि हेर्न सक्नुहुन्छ। देशका अन्य नगरपालिकाहरूमा, उपनगरपालिकाहरूमा, महानगरपालिकामा पनि हामी छुट्टै हाम्रो कमिटी फर्मेसन गर्दैछौँ। त्यसले एउटा गतिशील ढङ्गले डाइनामिक साथीहरू आउनुहुन्छ। त्यसले गर्दा त्यो सङ्गठनको योजना, सङ्गठनलाई हाँक्ने कुराहरू, सङ्गठनले त्यहाँनिर समाजमा पुर्याउनु पर्ने कतिपय इनपुटका कुराहरू अझ योभन्दा बढी गति लिएर अघि बढ्छ भन्ने कुरा मैले विश्वास लिएको छु।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ?
हजुर, अन्तमा चाहिँ म सङ्गठन र विद्यालय दुवैकै देखेर प्रतिनिधित्व भएर बोलिरहँदाखेरि पहिलो रूपमा मैले भन्नुपर्छ विद्यालय यो भिमेश्वर एकेडेमी यो क्षेत्र मात्र नभई काठमाडौँ उपत्यका र यसलाई आम रूपमा देशकै एउटा नमुना विद्यालय बनाउने अभियानमा म लागेको छु, किनभने म यसैमा समर्पित भएर काम गरिरहेको एउटा सिपाही हुँ। शिक्षा सबैको लागि हुनुपर्छ र शिक्षा बिनाको समाज अहिले परिकल्पना गर्न सकिँदैन, किनभने समाजमा अहिले विकृतिहरू, छाराष्टपन होइन, जुन खालको कल्चर डोमिनेट हुने संस्कारहरू अब दिन प्रतिदिन बढिरहेको छ। यसको कारण भनेको शिक्षामा अलिकति मान्छेले परिष्कृत शैलीबाट शिक्षालाई नपस्कने, त्यसलाई नबुझ्ने, यसमा चेतनामा केही खालको फेरबदल नआउने, पुरानै शैली र पुरानै चलनबाट हामी चलिरहँदाखेरि हाम्रो शिक्षाहरू पुरानो संस्कारले अलिकति हामीलाई डाइभर्ट पश्चिमा संस्कृतितिर गरिरहेको छ। यसका निम्ति हामीले समय सापेक्ष ढङ्गले अहिले समाजले, हाम्रो अभिभावकले र देशले खोजेको मागेको प्राविधिक र कामयाबी स्किलफुल म्यान पावर डेभलप गर्नुपर्छ भन्ने अभियानमा भिमेश्वर एकेडेमी लागेको हुनाले भोलि गएर हाम्रो कुनै पनि म्यान पावर हाम्रो स्कुलबाट पास गरेर हाम्रो विद्यालयबाट बाहिरिसकेका भाइ बहिनीहरू कुनै पनि मार्केटमा गएर बेरोजगार बस्न नपरोस्। उसले आफ्नो सिप बेचेर कुनै पनि दुनियाँमा, चाहे नेपालभित्र होस् या नेपाल बाहिर जाँदाखेरि पनि आफ्नो सिप बेचेर खान सक्ने हैसियत बनाउन सकोस् भन्ने खालको नानी बाबुहरू त्यस्तो खालको म्यान पावर उत्पादनमा भिमेश्वर एकेडेमी लागिरहेको हुनाले शिक्षाको लागि निर्धक्कपूर्वक भिमेश्वर एकेडेमीलाई यहाँले सदैव विश्वास गर्ने वातावरण म सृजना गर्न सक्छु। यसका निम्ति सम्पूर्ण अभिभावकहरू, सम्पूर्ण समाजसेवीहरूलाई म आह्वान गर्न चाहन्छु, यो विद्यालयप्रति समर्पित भइदिनुहोस्, यो विद्यालयका कार्यक्रममा सहभागी भइदिनुहोस् र यहाँ हामीलाई सेवा गर्ने अवसर दिनुहोस् भन्ने एउटा म सन्देश दिन चाहन्छु। सँगै नेसनल प्याप्सनमा आबद्ध भएका अन्य निजी सङ्घ संस्थाहरू जुन सदस्य मित्रहरू हुनुहुन्छ र योसँग आबद्ध कर्मचारीहरू हुनुहुन्छ, सबै सङ्गठनका साथीभाइहरूले पनि म यो अनुरोध गर्न चाहन्छु, हामी यतिखेर प्याप्सन र यान प्याप्सन राष्ट्रिय मुद्दामा लागिरहेको अवस्था छ। हाम्रो अस्तित्वको लागि हामी यतिखेर लागिरहेका छौँ। यो अभियानमा नेसनल प्याप्सन अहिले प्याप्सनभन्दा एक स्टेप अगाडि छ, खुलेर यहाँले हामीले हेर्न सक्नुहुन्छ, हामी भन्न सक्छौँ। किनभने हाम्रो गतिविधि र हाम्रो कामहरू हामी निजी विद्यालय सञ्चालन गर्ने साथीहरूको आफ्नो सुरक्षाको कुराहरू गर्छौँ, कम्पनी ग्यारेन्टीको कुराहरू गर्छौँ। अहिले हामी कम्पनीमा सञ्चालित विद्यालयहरूले हाम्रो प्रोपर्टीको सुरक्षा गर्ने, हाम्रो कम्पनीमा लिगलाइज भएका कुराहरूलाई हामीले सेभ गर्ने स्थिति बनेन भने हाम्रो विद्यालयको स्थिति धराशय हुन सक्छ। यसका निम्ति कम्पनीमा सञ्चालित यान प्याप्सन अधिकांश विद्यालय कम्पनीमा सञ्चालित छ। यसले कम्पनीको नियमअनुसार अधीनस्थ रहेर समग्र विद्यालयका साथीहरूको, सञ्चालकहरूको सञ्चालकको आफ्नो प्रपर्टीको सेभ गर्दै सँगै त्यहाँ रहेका कर्मचारी र विद्यार्थीहरूको शैक्षिक भविष्य र उहाँहरूको जब ग्यारेन्टीको निम्ति पनि नेसनल प्लेटफर्म सदैव अगाडि बढ्छ। यसका निम्ति सबैले हातीमाला गर्नको निम्ति सहयोग गर्नुहोस् भन्ने पनि म आह्वान गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद।
हस्, thank you sir. KTM खबर डट कमको शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ काँडाघारी सनसिटी चोकमा रहेको भिमेश्वर एकाडेमीका फाउन्डर प्रिन्सिपल, यसै गरी राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याप्सन कागेश्वरी मनोहरा नगरपालिकाका अध्यक्ष अमृत खड्का सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट शैक्षिक विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।